प्राप्त गर्नका लागि वैष्णव हुनु पर्यो। अनि वैष्णव नभएकाले नि प्राप्त गर्दैनन् त, त्यसो भए वैष्णवको त प्रशंसा मात्रै भयो। वैष्णव नभएकाले पनि प्राप्त गर्न सक्नुहुन्छ, तर के भने मन एक ठाउँमा स्थिर हुँदैन। कृष्ण भगवानको पूजा गर्दाखेरि शिवजी रिसाउनुहुन्छ कि, शिवजीको पूजा गर्दा विष्णु भगवान रिसाउनुहुन्छ कि, विष्णुको पूजा गर्दा राम रिसाउनुहुन्छ कि, भगवती गुहेश्वरी रिसाउनुहुन्छ कि, गणेशजी रिसाउनुहुन्छ कि, सूर्य, त्यो मान्छेको बुद्धि के हुन्छ भने ढलपल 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 भइरहन्छ। वैष्णव हुनुको अर्थ अरूलाई तिरस्कार गर्नु, अरू देवतालाई हेला गर्नु, अरूलाई होच्याउनु होइन। वैष्णव हुनुको अर्थ चरम सत्य हाम्रो ठाकुरजी हुनुहुन्छ र अरू सारा देवताहरू उहाँकै विभूति हुनुहुन्छ। दशौं अध्यायमा गीतामा भगवानले विभूति योग बताइबक्स्यो। पिपल त मेरा विभूति हुन् भनेर एउटा पिपलको रुखलाई भगवान विभूति भन्नुहुन्छ, सारा अरूलाई विभूति भन्नुहुन्छ, यद्यपि विभूति मत सत्य हो। त्यस कारणले वैष्णव हुनुको अर्थ अरूलाई निन्दा गर्नु, अरूलाई होच्याउनु होइन। वैष्णव हुनुको अर्थ एउटा तत्त्वमा हृदय स्थिर हुनु, एउटा तत्त्वमा हृदय विश्वस्त हुनु, तल्लीन हुनु र अरू सम्पूर्ण उहाँका अङ्गहरूलाई सबैलाई सम्मान गर्नु, सत्कार गर्नु, स्वागत गर्नु, तर निरन्तर हृदय प्रवाहित चाहिँ भगवानमा मात्रै, चाहे त्यो भगवान नारायणमा होस्, चाहे भगवान श्रीकृष्णको स्वरूपमा होस्, चाहे भगवान रामचन्द्रको स्वरूपमा होस्, जो अब वैष्णव सबै उत्तिकै महान हुनुहुन्छ, सबै समान हुनुहुन्छ। तर गुरुले जुन सम्प्रदायको दीक्षा दिनुभयो, जुन सम्प्रदायमा दीक्षित भइएको छ, त्यही सम्प्रदाय, त्यही वस्तु सत्यलाई पक्रेर निरन्तर लागिरह्यो भने अन्तिम प्राप्तव्य वस्तु एउटै हो, अन्तिम एउटै हो। त त्यसैका लागि वैष्णव भएको फाइदा चाहिँ त्यति नहुनुभन्दा वैष्णव भएको फाइदा त्यति नहुन्जेलसम्म चित्तवृत्ति यता उता यता उता यता उता छरिरहन्छ। भएपछि के हुन्छ भने निरन्तर निरन्तर चित्तवृत्ति आफ्नो उपास्यमा गइरहन्छ र सबैको श्रद्धा, सबैको पूजन, यी सारा कुरा हुन्छन्। तर जतिखेर 24 घण्टा जाग्रत स्वप्न सुसुप्ति सुस्फुरतु मे राधा पदाब्ज छटाः वैकुण्ठे नरके थवा मम गतिर नान्यास्तु राधां विना। जाग्रत स्वप्न सुसुप्ति जुन सुकै समयमा पनि युगल स्वरूप भगवानको त्यो दिव्य छटा हृदयमा झलझलाकार हुनु, त्यस्तो स्थितिमा वैकुण्ठमा जाइयोस्, नरकमा जाइयोस्, वैकुण्ठे नरके थवा मम गतिर नान्यास्तु राधां विना। हाम्रो त किशोरजीको देखि बाहेक, किशोरजीका चरणारविन्ददेखि बाहेक अर्को कुनै गति छैन भनेर यो दृढ निर्णय गरेर त्यो स्वरूपमा स्थित भएर बस्नुको नाम हो वैष्णवता। त्यो स्वरूप निम्बार्क सम्प्रदायले राधाकृष्णको स्वरूपमा, रामानन्दी सम्प्रदायले भगवान युगल सरकार सीतारामको स्वरूपमा, श्री वैष्णव सम्प्रदायले लक्ष्मीनारायण भगवानको स्वरूपमा, आफ्नो स्वरूपमा स्थिर हुने वस्तु सत्य एउटै हो। वस्तु सत्य एउटै हो। राम भन्नु, कृष्ण भन्नु, नारायण भन्नु सबै एउटै परम सत्य हो, एउटै स्वरूप हो। जसरी सारा नदीहरू गएर समुद्रमा गएर विलीन हुन्छन्, त्यसै गरी यी सारा उपासनाहरू अन्त्यमा गएर एउटै तत्त्वमा गएर विलीन हुन्छन्। र त्यो कुरा बुझेर आफ्नो उपास्यमा गुरुले जुन दीक्षा दिनुभएको छ, जुन स्वरूप बताउनु भएको छ, यस्तो ध्यान गरेर भनेर बताउनु भएको छ, त्यसमा तल्लीन हुनु यो सबभन्दा ठुलो वैष्णवता हो। र त्यो सबभन्दा पहिले दैन्यादि गुणबाट हुन्छ। कृपा से दैन्यादि जी प्रजायते यया भवेत् प्रेम विशेष लक्षण भक्तिर अनन्याधिपते महात्मन, अनन्याधिपते परात्मन, अनन्याधिपति एक मात्र अधिपति जो परमात्मा बक्सिन्छ, त्यस्तो त्यो प्रेमात्मिका भक्ति एक सेकेन्ड पनि भगवानलाई छोड्न नसक्नु वैष्णवता हो। नारदस्तु तदर्पित खिलाचारिता तत् विस्मरणे परम व्याकुलता व्याकुल त्यति। नारद भक्ति सूत्रमा नारदजी भन्नुहुन्छ, मेरो विचारमा त तदर्पित खिलाचारिता सारा आचार विचार सम्पूर्ण भगवानमा समर्पण गर्नु र एक क्षण पनि हृदयबाट भगवानलाई बाहिर जान नदिनु, प्रेमपूर्वक भगवानको स्वरूपको चिन्तन ध्यानमा चित्तवृत्ति तल्लीन एकाकार भइरहनु, यही नै सबभन्दा ठुलो भक्ति हो। र त्यो साधन भक्ति हामीले गर्दै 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 गएपछि एक दिन साध्य भक्तिको अवस्था, प्रेमा भक्तिको अवस्थामा पुगिन्छ। प्रेमा भक्तिको अवस्थामा पुगेपछि अब प्राप्त गर्नुपर्ने कुरा केही पनि बाँकी रहँदैन। जीवनको चरम सिद्धि भगवान राधा कृष्णका चरणारविन्दमा, भगवान सीतारामका चरणारविन्दमा, लक्ष्मीनारायणका भगवानका चरणारविन्दमा चित्तवृत्तिको एउटा अखण्डाकार जुन वृत्ति हो, एक सेकेन्ड पनि चित्तले भगवानलाई छोड्न नसकेर हृदयमा भगवत स्वरूप भन्न अर्को जुन स्फुरण नहुने जुन अवस्था हो, प्रेमा भक्तिको अन्तिम स्थिति त्यही हो।
त्यसैका लागि वैष्णव हुनु पर्यो। त्यो भएन भनेदेखि बाहिरै मात्रै घमण्डै मात्रै भयो भने वैष्णवको के र? त्यस कारणले आज एकादशीबाट हामी के गर्न सिक्यौँ भने प्रतिज्ञा गरौँ, हामी वैष्णव हुन्छौँ भनेर प्रतिज्ञा गरौँ। स्वरूप त शरीर त वैष्णव हामी पहिलेबाटै भयौँ, अब हामी आत्मा त पनि आत्माबाट पनि हामी वैष्णव हुन्छ र मेरो ठाकुरजीदेखि बाहेक मेरो हृदयमा अब आएर कोही पनि बस्दैन, कसैले त्यो आसन जमाउन सक्दैन, एकमात्र उहाँको आसन भनेर प्रतिज्ञा गऱ्यौँ भने आजदेखि हामीले सुरु गर्ने अनुष्ठानहरू, व्रतहरू, यी सारा कुरा सफल हुन्छन्, पूर्ण हुन्छन्। र यति नै भनेर आज विश्राम गरौँ। हजुर कता जाने भने अटेर, त्यस कारणले हरिओम।